तर म त अब झाँक्री हो नि त, त्यत्रो लगानी गऱ्यो, त्यो लगानी त त्यत्तिकै फाल्नु त भएन भन्ने हिसाबले मैले निकै दिन त्यसै गरेर रुमटेर बस्यो। अनि तपाईँको त्यो सामान त्यतिखेरको सामान चाहिँ 70-75 हजारको थियो सामान।
झाँक्रीको सामान के के हुन्छ? झाँक्रीको सामान
अब तपाईँको यहाँ लाउनेदेखि लिएर यो सबै हुन्छ नि प्राय।
ए
त्यस्तो गर्दाखेरि अब यो ढ्याङ्ग्रो नै कमसेकम 5-6वटा ढ्याङ्ग्रो बनाउनु पऱ्यो कमसेकम। के आफूसँग काहीँ तीर्थमा जाने हो भनेपछि अनि त्यहाँ चाहिँ अब तपाईँहरू जस्तो यस्तो जनहरू लानु पऱ्यो मैले। त्यो गर्दाखेरि त सबैलाई ढ्याङ्ग्रो पुग्नु पऱ्यो, सबैलाई त्यो लाउने त्यो बचाउने के भन्छ लुगा भन्दा पनि यहाँ लाउँछ यस्तो के अरे गन्डी जस्तो त्यस्तोहरू लगाएर त्यस्तो माला त्यस्तो हुन्छ झाँक्रीको हो त्यस्तो त्यस्तो त्यो किन्दाखेरि त्यतिखेर मेरो 75-80 हजारको चाहिँ सामान थियो।
लुगाहरू, झाँकी झाँकी भनौँ न, झाँकी
अनि यस्तो ओह्रालो थियो, त्यो ओह्रालोमा जाँदै थियो, के अरे विदेशीले डरल कति दिन्छ तिमीहरूलाई भनेर भन्दै, ए प्रभु हामीलाई विदेशीले डरल दिँदैन, हामी पनि दशांश भेटी यही किताबहरू बेचेर खाना खाने हो, हामीले यसरी उ गर्ने हो कि सर भनेर डर्छ भनेर मलाई त यत्रो बाँसले उहाँ यहाँ पिटियो। तर मैले अरूले पिर्ता पनि म के अरे सुहायो सबै कुरामा। उसको जुन खुट्टाको त्यो जुत्ता छ नि चुच्चु, त्यो चुच्चुले यहाँ हिर्काएको अहिलेसम्म मलाई दुखेको जस्तो छ लाग्छ त्यसरी आयो तपाईँको।
बुट बुट प्रहरीको बुटले वा त्यस्तोसँग पिट्यो है।
अनि त्यसरी पिट्यो हामीलाई राति त्यो उसले राख्यो। तर त्यही मान्छे मलाई जुन बुढले हिर्काएको मान्छे अहिले पास्टर भयो।
वा आमेन।
प्रभुको काम यस्तो हुन्छ। ठ्याक्क भोलि चाहिँ पासपोर्ट आउला भन्ने राति 2 बजी मलाई पक्रेर लग्यो। अनि मलाई सानै पुलिसले के अरे पक्रेको होइन, तर हामीलाई इमिग्रेसन भन्नेले पक्र्यो, इमिग्रेसन प्रहरीले।
इमिग्रेसनको प्रहरीले।
अनि त्यो पनि जोरबाटो भन्ने ठाउँबाट कतै टाढाबाट आएर हामीलाई त्यसरी छोप्यो। त्यसरी लग्यो, हामी 7 जनाले लिएर गयो। अनि मैले 9 महिना जेलमा बित्यो। 9 महिना मैले जेल बस्यो।
वा 9 महिना मलेसियाको जेलमा बस्नुभयो
9 महिना जेल कसरी बित्यो भनेपछि म तर काँक्रा पाकेर के अरे पकाएर दिन्थ्यो, लाउका काँचो दिन्थ्यो, एउटा माछा पाएको पनि एकतर्फी पाकेको एकतर्फी काँचो दिन्थ्यो हामीलाई, हामीलाई।
तपाईँहरूलाई
अनि मैले त्यो के अरे मलेसियाको रोदन भन्ने तिनवटा लट्ठी पनि हानेर आएको होला। त्यसरी समय त्यो उनीहरूले त्यो कारवाही गर्छ नि त,
भन्नाले कस्तो कारवाही? प्रहरीले तपाईँलाई पिट्छ
प्रहरीले भन्दा पनि उनीहरूको सरकारको नाम के रहेछ भनेदेखि त्यो रोदन भनेको 3टा दिन्छ कि 3टा हान्नुपर्छ हामीलाई छरी, त्यो छरी पनि खाएर आएको।
छडी।
अनि उत्तिखेर मलाई फोन आयो, ठ्याक्क खाना खाने टाइममा रक्सीहरू पुरै रामहरू उ गरेर राखिरहेको बेला मेरो अङ्कल यहाँ पास्टर, मेरो पास्टर यहीँ छ तर अनि उहाँ दुईजनाले मेरो छोरी र उहाँ दुईजना मलाई फोन आयो, तिमी के गर्दैछौ भनेर भन्यो। म खाना खाँदैछु। अनि तिम्रो लागि हामी प्रार्थना गर्दैछ, तिमी किन यस्तो गरेको, तिमी त अब त जसो गरे पनि घरमा आउनु पर्यो, तिमी र म मिलेर एउटा चर्च खोल्नु पर्यो भनेर मेरो अङ्कलले भन्यो। अनि छोरीले के भन्यो भने, बुवा अब तपाईँ जसो गरे घरमा आउनुहोस्, तपाईँलाई परमेश्वरले भन्नुभएको छ तपाईँ त्यो पैसाले काम लाग्दैन तपाईँको भनेर मेरो छोरीले त्यो भन्यो। अनि लास्टमा म आफ्नै छोरीले त्यो भन्दाखेरि मलाई त्यो एकदमै रुनु मन लाग्यो। तर मैले त्यत्रो साथीहरूसँग छ, तपाईँको सिडिओहरू छ, त्यो सबैसँग छ, म त्यस्तो बिचमा खाना भात खाँदै थियो, खाने भनेर उ गरिरहेको थियो। त्यही बेला मैले एक चोक्रो मासु पनि खानु मन लागेन मलाई त्यो केही रक्सी पनि खानु मन लागेन, पानी शुद्ध खानु मन लागेन। किन? प्रभुले मलाई तिमी अब छुन्नुहुन्न, अबदेखि छुन्नुहुन्न भनेर मलाई प्रभुले त्यो भन्नुभएको रहेछ।
वा
त्यही रातदेखि म चाहिँ रातभरि मैले सुतेन, अब म खालि घर जाने मात्रै मन लाग्ने के, घर जाने मात्रै मन लाग्ने। मेरो जन्म 2026 सालको जन्म, मेरो बुवा आमाको एक्लो छोरो म। अहिले मेरो उमेर 49 साल भयो, तर मैले ख्रिस्टलाई पाएको 41 सालमा। म ख्रिस्टलाई कसरी पायो भन्ने कुराहरू हाम्रो तामाङको व्यवस्थामा, तामाङको जुन रीतिरिवाजमा हामी धेरै के अरे हुर्काएर त्यहाँबाट हामीले पन्छाएर आएको कुरोहरू म के कुरा भन्छु। तर म एक्लो छोरो भएको कारणले मेरो बुवा र मेरो अङ्कल पनि छोरो नभएको कारणले गर्दा मेरो बुवा र अङ्कलले दुइटैले मलाई चाहिँ तामाङको उसमा चाहिँ मलाई झाँक्री बनाउने भन्नेसम्म पुगेको। तर म अलिकति के कुराहरू मैले त्यस्तै नै गऱ्यो। तर हाम्रो तामाङको कुराहरूमा मैले के मन्त्र सिक्नुपर्ने, के के गर्नुपर्ने त्यो सबै कुरा गरेँ। लास्टमा मैले के अरे त्यो झाँक्रीको त्यो उस समय मैले बनाइसकेको त्यो भयो, म झाँक्री भयो। तर मेरो आमा एकदमै बिमारी भयो। मेरो आमा बिमारी भएपछि मेरो बुवा चाहिँ के अरे के भन्छ ज्योतिषी कि के भन्छ त्यो पण्डित बन्ने होइन, अनि छोरा चाहिँ झाँक्री बन्ने, तिमीहरूले मलाई बचाउन सकेनौ। मेरो आमाले यो निर्णय लिनुभयो। मैले मेरो आमाको लागि मैले के नगर्ने भन्ने मलाई मात्रै थाहा छ। मेरो आमा कसरी निको हुन्छ त भन्ने कुराहरू म यो पहिलाको रीतिरिवाजको सबै कुरा मैले गरेको हो।
आमालाई के भएको थियो?
आमा 81 त्यो यो के अरे एउटा आमाको पनि खुट्टा बिमारी थियो। त्यही खुट्टा बिमारी, आमाको फेरि यो टाउको दुख्ने बिमारी, यो दुईवटा बिमारीले गर्दा आमा त्यसरी 81 बिमारी भयो। त्यो बिमारी हुँदाखेरि मेरो बुवाले के भन्नुभयो भनेदेखि अब चाहिँ भोलिदेखि तिम्रै ऊ हो, म भोलिदेखि बाख्रा काट्ने सुरु गर्छु भनेर मेरो बुवाले भन्नुभयो। म अचानक म झाँक्री भएको मान्छेले मैले के सोच्यो भने मेरो आमाले के निर्णय गर्नुभयो, सत्य निर्णय गर्नुभयो कि या त झुटो के अरे ऊ भयो, मेरो आमालाई परमेश्वरले बोल्नुभएको रहेछ। तर आमा मैले भने मेरो बुवालाई भने तपाईँ त्यस्तो कुरा नगरिदिनुहोस्, भोलिदेखि काट्ने भन्ने कुरा होइन, मेरो आमाले जे रोज्नुभयो त्यो कुरामा म सही राख्छु भनेर मेरो बुवालाई सामने मैले त्यो गरेर अनि मेरो आमा अनि बस्नुभयो। अब एउटा कुरो मेरो पास्टर पहिलाको हाम्रो गुरुबाको नाम चाहिँ शङ्कर लामा भन्थ्यो। उहाँ चाहिँ मेरो घरमा रात दिन बस्नुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो। मेरो बुवा आमालाई एकदमै प्रार्थना गर्दा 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 12 दिनको दिनमा चाहिँ मेरो आमा हिँडेर आफूले उठेर आफै हिँड्न सक्ने त्यस्तो समय भयो। मेरो आमाले भन्नुभयो अब चाहिँ म चाहिँ प्रभुमा हिँडिसक्यो। अहिले मैले यसो अनुभव गर्दाखेरि म अब जोसुकैले त्याग्यो भने म प्रभुको पछि लाग्दैछु भन्ने कुराहरू चाहिँ मैले बल्ल फिल भयो होइन। त्यो बेला चाहिँ म संसारको त्यो नराम्रो त्यो उसमा चाहिँ फसेकै रहेछ भन्ने कुरा मैले थाहा भयो। अनि आमा बस्नुभयो। अनि त्यहाँबाट चाहिँ मैले 2049 सालमा म यहीँ के अरे हाम्रो यहाँ तिमुती आश्रम भन्ने उसमा बाइबल आश्रम थियो काठमाडौँमा, म जोरबाटोमा ए जोरबाटो के अरे सातोबाटोमा, अनि म त्यहीँ चाहिँ म अध्ययन गर्ने मौका पाएँ।
काठमाडौँमा,
मैले 2053 सालमा पाटन चर्चमै मेरो बप्तिस्मा भएको, मलाई के अरे नयाँ जन्म पनि त्यहीँ भएको। मङ्गलमान महार्जन सरबाट नै पास्टरबाट नै मेरो के अरे बप्तिस्मा पनि भएको। अनि त्यस्तो हुँदै गयो म। अनि त्यसरी गर्दै गर्दै मैले धेरै दुःखहरू गऱ्यौँ। तर त्यो यसो हेर्दा कि प्रभु येशूको त्यो दुःख हेर्दा त केही पनि होइन। हामीले दुःख त मैले यो धादिङदेखि गर्दै गयो, तर धेरै ठाउँमा मैले चर्चहरू स्थापना पनि गऱ्यौँ, मैले होइन प्रभुले गर्नुभयो। तर म अझै पनि म यथार्थ परमेश्वरको काम लागिरहेकै छ। तर म सुदूरपश्चिमको पल्लो छेउमा पुगिसकेँ अब चाहिँ कञ्चनपुर जिल्लामा।
कञ्चनपुर जिल्ला,
अब त्यहाँ गएर पनि म त्यत्तिकै बस्नु मन लागेन, किन प्रभुले मलाई भन्नुभयो, मलाई प्रभुले के भन्नुभयो, ए ठुङ तिमी उठ, तिमी चाहिँ गर जाऊ काम गर।
ठुङ तामाङ तपाईँको नाम है।
ठुङ हजुर मेरो ठुङ तामाङ, तिमी ठुङले तिमीले चाहिँ काम गर्नु पऱ्यो त्यो ठाउँमा भनेर मैले त्यो ठाउँमा पनि अहिले के अरे चर्चहरू बनाउने काम पनि पाएँ। तर प्रभुले मलाई त्यसरी विश्वासीहरू पनि दिनुभयो। तर मेरो चर्चको नाम हो यीशु महाज्ञान चर्च। तर मेरो अहिलेसम्म सबै ठुला साना गरेर त्यस्तै 250 जना जति छ मेरो। मेरो 4 वर्ष भयो मैले चर्च
250जना चर्चका सदस्यहरू कि 250वटा चर्चहरू?
सदस्य मेरो सदस्य चर्च कञ्चनपुरमा।
चर्चका सदस्यहरू कञ्चनपुरमा।
अनि अर्को मैले एक दुई ठाउँमा मैले फेरि अर्को झुन्डा पनि खडा गरिरहेको छु।
अझै पछाडि जान खोजेको मैले तपाईँको, विशेष गरी तपाईँले कसरी आफ्नो जीवनमा प्रभु येशू ख्रीष्टलाई पाउनुभयो भन्ने कुरामा अलिक फोकस गर्न जोड्न खोजेको हो।
हजुर हजुर हजुर
अनि अघि तपाईँले भन्नुभएको थियो नि सुरुमा कि बुवाको इच्छा मेरो छोरा, एक्लै छोरा चाहिँ, एक्लो छोरा धामी झाँक्री बनाऊ भन्ने इच्छा थियो।
हजुर हजुर बन्ने इच्छा थियो।
पछि तपाईँ धामी झाँक्रीमा तपाईँ बुवाले तपाईँलाई त्यसरी प्रेरणा दिनुभयो?
मैले त्यस हजुर मैले छोरकारी मात्रै भने अघि, तर मेरो बुवाको के अरे लक्ष्य के थियो, तर झाँक्री बनाएरै छोड्छु भन्ने लक्ष्य थियो।
तर त्यति बेलाको समयमा धेरै खर्चहरू पनि गर्नुभएको मेरो बुवाले, झाँक्रीहरू लाउने त्यो सबै कुरा इत्यादि कुराहरू जोडिसक्नु भएको, सबै कुरा गर्नुभएको। अनि ढ्याङ्ग्रो समेत यत्रो थियो, त्यो के भन्छ तामाको ऊ चाहिँ बनाएर चाहिँ मलाई त्यसरी बनाउनु भएको मेरो बुवाले। एक्लो छोरालाई चाहिँ मान्छेले कसैले हेर्न नसक्ने त्यस्तो समेत गर्नुभएको। अनि लास्टमा आमा त्यस्तो भयो। अनि ठ्याक्क हाम्रो आमा बुवाहरूले भदौको ठ्याक्क 14 गते चाहिँ उहाँहरू बप्तिस्मा भयो। अनि त्यहाँबाट चाहिँ फेरि त्यस्तो हुँदै आएपछि निकै दिन चाहिँ म अलिकति त्यही झाँक्रीकै उसमा भनौँ न, अब त त्यत्रो लगानी गरेर गऱ्यौँ होइन, च्याप्पै छोड्दाखेरि पनि त्यो पहिलाको गुरुले पनि मलाई हेप्ने भयो, सबै कुरा गर्ने भयो, म कहाँ के गर्ने भन्ने कुराहरू मैले गर्दै गयो। लास्टमा त्यो बेला सुरुमा बाँदरको झोला भन्ने एउटा किताब पाउँथ्यो क्रिस्चियनहरूकोमा, झोला, यो बाँदरको झोला भनेर यो यहाँ पछाडि चाहिँ एउटा जाली जस्तै त्यस्तो बनाएको किताब पाउँथ्यो।
बाँदरको चोला, ए सरी बाँदरको झोला,
त्यो किताबमा मैले त्यो घरमा बस्दा बस्दै मैले त्यो किताब अध्ययन गरेँ।
सुसमाचारी प्रचार हो,
हजुर। अनि सुसमाचार भन्दा पनि त्यो पास्टरको घरमा हाम्रो विदेशीहरूले ल्याइदिनु भएको रहेछ। त्यतिखेर चार्ल्स मन्डी भन्ने एउटा चार्ल्स मन्डिस भन्ने एउटा उहाँ गुरु हुन्थ्यो, यतै हुनुहुन्छ उहाँ काठमाडौँमै, उहाँहरू आउनुहुन्थ्यो उता, उहाँहरूले ल्याउनु भएको रहेछ।
चार्ल्स मेन्डिज।
त्यो किताब चाहिँ त्यतिखेर नै कति गर्दो रहेछ भने 25 रुपियाँ, त्यति बेलाको कुरा पनि
कति 2040 सालको कुरा,
होइन, 49 सालको कुरो। म पछि 49 सालमा मात्रै उ भएको हो।
49,
तर मैले 48 सालमा चाहिँ मेरो आमाले त्यो किताब मलाई किनेर दिनुभयो। अनि त्यो ल्याएपछि मैले यसो अध्ययन गर्दाखेरि बाटो सत्य जीवन मै हो, अनि के अरे जीवनको ज्योति मै हो, यो यस्तो यस्तो कुराहरू गर्दै गएपछि यो जीवनको ज्योति भन्छ, अब बाटो सत्य भन्छ, के हो यो भनेर मैले त्यस्तै उता गर्दै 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 एउटा मेरो मामा थियो, मामाले के भन्नुभयो भनेदेखि तिमी चाहिँ काठमाडौँमा 7 दिनको ट्रेनिङ लिनु पऱ्यो भन्यो। कहाँ हो भनेपछि त ट्रेनिङ त यहाँ रहेछ, यो पुलचोकमा हिमालय होटल भन्ने, त्यहीभित्र चाहिँ हामी उ गऱ्यौँ होइन। त्यही बेला मैले त्यस्तो उ गर्दै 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 बल्ल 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 मान्छेहरू चिन्दै गयो, अलिकति यसो साथीहरू चिन्दै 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 गयो। त्यही बेला मङ्गलमन महार्जन नै हो हाम्रो, अनि फेरि पुतली सरको एमबी जोशी मेरो हजुर पास्टर एमबी जोशी हजुर।
पास्टर एमजे जोसेफ, स्वर्गीय पास्टर एमजे जोसेफ।
अनि पछि फेरि बल्ल मैले यहाँ पास्टर हनोकसँग परिचय भएको। अनि पास्टर हनोकसँग मैले धेरै काम गऱ्यो। पछि फेरि यहाँ आएर उहाँसँग त्यो गऱ्यो, काम गऱ्यो। म एनसेफको चाहिँ यता पनि म उपाध्यक्षसम्मै भएको हो। हेर्नुहोस्, त्यस्तो गर्दै गयो काम।
एनसिएफको उपाध्यक्ष तपाईँ के क्षेत्रीय उपाध्यक्ष?
क्षेत्रीय त्यो हजुर सुदूरपश्चिम।
क्षेत्रीय सुदूरपश्चिमको
अहिले चाहिँ होइन, अहिले चाहिँ म क्षेत्रीयकै अहिले कोषाध्यक्ष छु उताको पनि।
त्यतिखेर,
अनि त्यसो गर्दै आएको। अनि म इलिया प्रधानसँग मिलेर काम गर्थ्यो बाल सङ्गीतिको उसमा, म धेरै कामहरू गर्थ्यो। अनि म 4 जिल्लामा भ्याउनु पर्ने, धेरै दुःख पाउँथ्यो। अब यता आउँदाखेरि त केही दुःख पाउँदैन, उति के अरे हिँड्नु मान्ने मात्रै हो। अनि यता के अरे हाम्रो धादिङबाट उता जाँदाखेरि त दुःख त के, अब कहिले त अब पुस माघतिर जानुपर्छ, हिउँभित्र यतै यति, यताबाट रसुवाबाट निस्किँदाखेरि त 4-5 दिन लाग्ने होइन। त्यसरी गरेर प्रभुको सेवकाई गरेको मैले 4 जिल्लामा भ्याउने गरी मैले काम गरेँ। अनि त्यहाँबाट चाहिँ म त्यस्तो हुँदै हुँदै अनि त्यो मैले के गरेँ भने नि अब म यो पहाडमा बसेर हुन्न, म अलिकति तलै झर्छु भनेर सदरमुकाममा झर्न खोजेको। खोइ के नमिलेर हो या के हो, बुवाले के भन्नुभयो अब हामी चाहिँ उता जाउँ भनेर मैले बुवालाई सल्लाह गर्न जाँदाखेरि मैले जमिन पनि किनिसकेको त्यहाँ। बुवाले के भन्नुभयो, म त्यता नजाने, यहाँ चाहिँ मेरो घरभित्रबाटै झरो यसो लाउँदै गए पनि खेतमा पुग्ने ठाउँमा छोडेर उता जान्छु म, अब नजाने।
ए तराई कञ्चनपुरबाट पहाडतिर,
हजुर, पहाड भन्नाले धादिङ जिल्लामा सदरमुकाममा।
ए धादिङमा सदरमुकाममा
अनि बुवाले मान्नु भएन। पछि फेरि मैले यताको पनि बेचेर ल नि त प्रभु, अब उतै नै काम गर्ने भने म उतै गर्छु भनेर मैले निर्णय लिएर उता काम गरेको कञ्चनपुरमा।
धादिङ के अरे कञ्चनपुर।
अहिले मेरो परिवार सङ्ख्या भन्नुपर्दाखेरि 14 जना छ। मेरो बुवा आमा अब 83 वर्षको बुवा हुनुहुन्छ होइन। अहिले 79 वर्ष ठ्याक्क आमाले यसपालि भयो। अनि आमा बुवा हुनुहुन्छ।
मेरो सबै परिवार अहिलेसम्म कुशलै छ प्रभुले। छोराहरू विदेशमा छ, कोही पढ्दैछ अहिले, एउटा यहाँ आएको थियो, एउटा यहाँ बाँसीबुटीमा ऊ गर्दैछ बाइबल स्कुलमा अहिले। अनि अरू एक दुईवटा, एउटा चाहिँ मोटरसाइकल ग्यारेज पनि गरिराखेको छ। छोरी पनि अब त्यो यो बाइबल कलेज गरेर आए, घरमै छु। सबैजना गरेर 14 जना परिवार छ मेरो अहिलेसम्म।
तपाईँले 2040 सालमा येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो होइन?
म भएँ, म गरेन, म जम्मा 48 सालमा पछि।
कति सालमा? 48 सालमा।
हजुर
48 सालमा तपाईँले अब येशू ख्रीष्टलाई ग्रहण गरिसके पछाडि तपाईँको आमाद्वारा नै तपाईँले प्रभु येशूलाई पाउनुभयो भनेर भन्नुभयो।
हजुर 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 हजुर।
बुवाले चाहिँ के गर्नुभयो त?
बुवा पनि हामी दुईजना।
पछि आउनुभयो प्रभुमा?
हजुर। अनि बुवा त होइन, बुवा त उतिखेर आमाले जे भन्नुभयो त्यसमा उ गरे सक्नुभयो, तर म त अब झाँक्री हो नि त, त्यत्रो लगानी गऱ्यो, त्यो लगानी त त्यत्तिकै फाल्नु त भएन भन्ने हिसाबले मैले निकै दिन त्यसै गरेर रुमटेर बस्यो। अनि तपाईँको त्यो सामान त्यतिखेरको सामान चाहिँ 70-75 हजारको थियो सामान।
झाँक्रीको सामान के के हुन्छ? झाँक्रीको सामान
अब तपाईँको यहाँ लाउनेदेखि लिएर यो सबै हुन्छ नि प्राय।
ए
त्यस्तो गर्दाखेरि अब यो ढेँडो नै कमसेकम 5-6 वटा ढेँडो बनाउनु पऱ्यो कमसेकम, के आफूसँग कहीँ तीर्थमा जाने हो भनेपछि अनि त्यहाँ चाहिँ अब तपाईँहरू जस्तो यस्तो जनहरू लानु पऱ्यो मैले। त्यो गर्दाखेरि त सबैलाई ढ्याङ्ग्रो पुग्नु पऱ्यो, सबैलाई त्यो लाउने त्यो बजाउने के भन्छ लुगा भन्दा पनि यहाँ लाउँछ यस्तो के अरे गन्डी जस्तो, त्यस्तोहरू लगाएर त्यस्तो माला त्यस्तो हुन्छ झाँक्रीको हो, त्यस्तो त्यस्तो त्यो किन्दाखेरि त्यतिखेर मेरो 75-80 हजारको चाहिँ सामान थियो।
लुगाहरू, झाँकी भनौँ न,
बाई तपाईँ ठ्याक्क त्यो 48 सालको उसमा मैले प्रभुलाई पनि ग्रहण गर्ने 3-4 दिनपछि त एकजना मान्छे त्रिशुलीको एकजना मान्छे के भने पुरानो सामानहरू खोज्ने हो, म त पाउँछ भनेर भन्थ्यो। एहे पुरानो सामान त मसँग छ, तपाईँ मलाई कन्ट्याक्ट गर्नु।
झाँक्रीको सामान पुरानो
मलाई रिस उठेर मेरो बालो बुवा आमा पनि चाहिँदैन, कोही चाहिँदैन भनेर मेरो 25,000मा कराङ कुरुङ सब फालिदियो, ल लैजाऊ तपाईँ
75,000को सामान 25,000मा बेच्नुभयो।
बेचिदियो। अनि राति आएर त बुवाले मलाई कराउनु भयो, अब तपाईँले कराउने समय होइन, तर मलाई पनि प्रभुले मलाई यहाँ उ गरिसक्यो। त्यतिखेर त प्रभु भन्दैन नि त हामीले त, त्यतिखेर त कहाँ ए सरी प्रभु नै भन्थ्यो।
के भन्नुहुन्थ्यो?
तर अहिले चाहिँ हामीले त्यसरी यीशु ख्रिस्ट त्यो भन्ने शब्दहरू नगर्ने के, प्रभु मात्रै भन्थ्यो त्यो बेलाको सब जसले पनि प्रभुसँग पानी चल्दैन यस्तो यस्तो कुरा गर्थ्यो नि त होइन। अनि मैले के भने अब जे जे जति जे गऱ्यो मैले दिइदियो, त्यसलाई हामी त्यो के अरे लोभ नगर्नु बुवा। अब चाहिँ हामी तिनवटा परिवार हो, तिनवटा परिवारमा एकदम प्रभुले पाउनुभयो, हामी त्यही एकदम खुसी छु भनेर मैले निर्णय ल्याएर अनि म यहाँ के अरे 7 दिनको ट्रेनिङ ल्यायो। त्यहाँबाट फेरि मैले ओएमको ल्याएँ, ओएममा ल्याएर मैले दाङ जिल्लामा कुटाइ पनि खाएँ। त्यही अरे म त्यो के अरे त्यो हो हामीलाई अब विदेशी डलर खायो भनेर नि,
कहिले कहिले कसरी के भनेर कुरा खानुभयो? कति कहिलेको कुरा हो यो?
यो 49 सालको कुरा हो पछि होइन।
के भएको थियो भन्नुहोस् त?
त्यहाँ हामी ओएममा के अरे टिमै गएको थियौँ, हाम्रो 9 जनाको टिम थियो, एउटा विदेशी गरेर हामी 10 जना थियौँ। यसो गइरहेको थियौँ, हामीले न पत्र यो के अरे उहाँहरू कागजहरू दिएको पनि छैन, पर्दाहरू केही पनि दिएको छैन। हामी चाहिँ खालि डेराबाट निस्केर यसो के भन्छ के अरे मादल झ्याली के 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 बोकेर त्यसरी निस्किँदै थियो। दुईजना मान्छे आएर झापझुप उ गऱ्यो, रोक्यो, साथीहरूलाई पक्रेछ। म त अलिकति अगाडि थियो। त्यहाँबाट चाहिँ म पनि अब साथीहरूलाई पक्रेर लगेपछि म मात्रै किन भागेँ, मेरो पछि म पनि पछि पछि ऊ त्यो पनि रहेछ भनेर पुलिस आएर मलाई पक्र्यो। मैले भने पक्रिनु पर्दैन, हामी कहीँ जान्न, कसैको के बिगारेको पनि छैन, हामी चाहिँ खालि सिर्फ प्रभु यीशु ख्रिस्टको काम के अरे प्रशंसा, हामी परमेश्वरको काम मात्रै बताउन आएको हो तपाईँहरूलाई, अरू केही गर्न खोजेको होइन भनेको त एक जबर हानिदियो प्रहारले, हेर्नुहोस्।
प्रहरीले।
अनि पछि फेरि म त्यस्तै हुँदै गयो। अनि यस्तो ओह्रालो थियो, त्यो ओह्रालोमा जाँदै थियो, के अरे विदेशीले डरल कति दिन्छ तिमीहरूलाई भनेर भन्दै, ए प्रभु हामीलाई विदेशीले डरल दिँदैन, हामी पनि दशांश भेटी यही किताबहरू बेचेर खाना खाने हो, हामीले यसरी उ गर्ने हो कि सर भनेर डर्छ भनेर मलाई त यत्रो बाँसले वाङ यहाँ पिटियो। तर मैले अरूले पिर्ता पनि म के अरे सुहायो सबै कुरामा उसको जुन खुट्टाको त्यो जुत्ता छ नि, चुच्चु, त्यो चुच्चुले यहाँ हिर्काएको अहिलेसम्म मलाई दुखेको जस्तो छ लाग्छ।
बुट प्रहरीको बुटले वा त्यस्तोसँग पिट्यो है।
त्यसरी आयो तपाईँको। अनि त्यसरी पिट्यो हामीलाई, राति त्यो उसले राख्यो। तर त्यही मान्छे मलाई जुन बुढले हिर्काएको मान्छे अहिले पास्टर भयो।
वा आमेन।
प्रभुको काम यस्तो हुन्छ।
कहाँ हुनुहुन्छ अहिले उहाँ?
तर तब अहिले नेपालगञ्ज छ। तर म रतरबान
नाम के उहाँको? रतन बहादुर सिंह।
सिंह तर अहिले पास्टर छ। तर
कसरी थाहा भयो, कसरी भेट भयो पछि तपाईँको उहाँसँग?
यस्तो भयो नि त, त्यो के अरे दाङको त्यो पास्टरसँग हाम्रो परिचय भइरहेकै हुन्छ। अनि लास्टमा त्यस्तै हुँदै हुँदै त्यही त प्रभुले कसरी कसरी मान्छे जुटाउँदो रहेछ कि त्यो। ठ्याक्क हामी पनि नेपालगञ्जमा त्यो सेमिनार थियो, त्यो सेमिनारमा म आएको, त्यो मान्छे मलाई हेराहेर गर्छ। अरे किन हेरेको यसले लाग्यो मलाई। अनि पछि त ऊ आयो, जय मसीह भन्यो, जय मसीह भन्यो। अनि उसले मलाई चिनेको जस्तो लाग्छ, तपाईँ चिनेको हुन्छ, तपाईँको शुभ नाम के भन्न थाल्यो। मैले भने मेरो नाम यो हो भने च्याप्प यसरी आँगालाई हालेर मान्छे त रोए गरे यार। यहाँ
वा
मेरो त पुरै पेसिनेलाई यहाँ उसको त्यो पुरा के भन्छ उसको आँसुले पुरै यहाँ बिज्यो।
लुगा भिज्यो।
मलाई शङ्का लाग्यो के न के मलाई के गरेर या तपाईँ के भएर त मलाई थाहा भएन।
तपाईँलाई त्यहाँसम्म थाहा, त्यति बेलासम्म थाहा थिएन त्यही व्यक्ति भनेर।
जब ऊ हिक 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 गर्दै उसले के अरे यसो छुटाउँदै मैले के भने हेर्नु भाइ तपाईँ के भयो त, तपाईँको तथ्याङ्क पनि मलाई थाहा हुनु पऱ्यो, तपाईँलाई खास के भयो भनेर म आफैले यसरी गर्दाखेरि उसले के भने कि तपाईँलाई मैले यति नराम्रो तरिकाले मैले तपाईँलाई पिटेको कहाँ दाङमा।
वाह, भेद खोल्नुभयो उहाँले त्यतिखेर।
पछि त मलाई पनि पछि फेरि मलाई पनि रुनु मन लाग्यो है, दुइटै कमसेकम आधा घन्टासम्म दुईजना रोएमै बित्यो अरे। त्यसो गर्दै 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 गयो। अनि लास्टमा फेरि उसले पश्चाताप गर्यो, मलाई होइन प्रभुले गर्नुहोस्, म त मान्छे हो नि त भाइ, तिमी पनि म पनि एउटै प्रभुले बनाएको मान्छे हो, मलाई पश्चाताप गरेर होइन, तर तिमी परमेश्वरलाई भन, तिमी अब मलाई एकदम खुसी लाग्यो, तिमी यो के अरे परमेश्वरको जन भयो भने मलाई त्यही खुसी हो, तिमीले हान्यो पिट्यो त्यो कुरामा उ त होइन भनेर म हामीसँग अहिले त समय समय भेटिरहन्छ। अगुवा कहीँ हाम्रो त्यो मिटिङहरू ठुलो मिटिङहरू भयो भने त्यसरी भेटिरहन्छ। अनि उसँग हामी त्यसरी भयो, हामी दुईजना त्यसै आफै आफैलाई त्यो अङ्गला हाल्यो, हामी रोयौँ। तर प्रभुलाई धन्यवाद दिएँ मैले, उहाँलाई अब प्रभुले चलाउनु भयो भनेर मैले प्रभुलाई धन्यवाद पनि दिएँ। हामी दुईजनाको एकदमै अहिले चाहिँ राम्रो सम्बन्ध प्रभुले दिनुभयो। तर उहाँले त्यो मैले त्यो उहाँले यसो गरेको भने म संसारी बेलामा भइदिए भए मैले पनि त्यस्तै अनुभव गरेर उसलाई चाहिँ केही कुराहरू म बदला लिने भन्ने कुराहरू पनि गर्छ होला, सक्दै हुन्थ्यो।
बदला लिन सक्नुहुन्थ्यो होइन, तर त्यसो गर्नु भएन।
हामी त परमेश्वरले त त्यो भएन। अब मैले त्यो यसो मेरै प्रार्थनाहरूले त उसले त्यसरी उसलाई पनि त्यसरी के अरे सुरक्षित राख्नु भयो होला, त्यसरी नै प्रभुकै जन बनाउनु भएको होला नि त होइन। त्यही भएर हामी यसरी धेरै कुराहरूको पछि फेरि हामी दुईजना त्यस्तै हुँदै गयो। अनि पछि उसले पनि अब एउटा चर्चमा काम गर्ने मौका पाएको छ, तर अहिले फेरि उसले अर्को ठाउँमा फेरि के अरे चर्च खोलेर बस्ने मौका पनि पाएको छ।
अहिले उहाँ कहाँ हुनुहुन्छ?
अहिले नेपालगञ्ज छ, तर ऊ आजभोलि त उसमा छ, के अरे बेङ्गलोर छ।
पछि तपाईँले बुझ्नुभयो होला नि उहाँ चाहिँ कसरी येशू ख्रीष्टमा आउनुभएको रहेछ, आफ्नो जीवन चाहिँ कस्तो अवस्थामा, जीवनको कुन मोडमा उहाँले आफ्नो जीवन येशू ख्रीष्टलाई अर्पण गर्नुभएको रहेछ।
उहाँ हजुर हजुर हजुर, मैले उहाँलाई मैले त्यो कुराहरू सोधेँ, अनि कसरी प्रभुलाई पायो नि त भाइ भनेर मैले सोद्धाखेरि, तर म कसरी पायो भन्ने कुरो उसको उहाँको परिवार उहाँको पनि त्यस्तै अपाङ्ग भएको रहेछ। तर धेरै ठाउँहरूमा खर्च गरेको, त्यो खर्च गरेर पनि निको हुन नसक्ने, तर यो काठमाडौँमै धेरै ठाउँमा उसले धेरै खर्च गरेको रहेछ। नेपालगञ्जको त्यो के अरे भनौँ अस्पतालमा धेरै खर्च गरेको रहेछ। अनि त्यो हुँदा हुँदा गएपछि उसले केही गर्न नसकेपछि लास्टमा चाहिँ एकजना पास्टरबाट उसले काहीँ कुरो सुनेको रहेछ। तर फेरि हामीले त्यो जेलभित्र मैले सुसमाचार सुनाएको थियो, त्यो कुराहरू पनि उसले कहाँबाट चाहिँ उसको मस्तीमा राख्नु भएको रहेछ। तर यसरी प्रेम गरेको, यस्तो गरेको भन्ने कुराहरू हामीले त्यो कुराहरू जेलभित्र पनि मैले त्यो कुरा गर्थेँ, तर उसले त्यो कुरा पनि सम्झिरहेको रहेछ। अनि त्यहाँबाट एकजना पास्टरबाट उसले के पाएछ भनेपछि अनि ममा विश्वास गर, तिमीहरूको जो अनि जति बन्धनहरू छ म त्यसलाई फुकाल्ने छु भन्ने कुराहरू उसले थाहा भएको रहेछ। अनि त्यहाँबाट चाहिँ उसले बल्ल त्यसको परिवारलाई त्यो पास्टर अगुवाहरूसँग भेटघाट गरेर उसको परिवारलाई चर्चमै सुताएर त्यसरी गर्दा बल्ल उसको परिवार निको भएर उसले अहिले एउटा मौका पाएको रहेछ। ऊ कस्तो रहेछ भनेदेखि तर मान्छे त्यही त नि, अहिले बाठो मान्छेलाई त्यही हो कि प्रभुले छिटै उ गर्दो रहेछ। तर अहिले ऊ एक ठाउँमा झुन्ड खोलेर बसिरहेको थियो, त्यहाँबाट चाहिँ अहिले चाहिँ फेरि ऊ बेङ्गलोर जाने मौका भएको छ।
बेङ्गलोर तालिम
बेङ्गलोर 4 वर्षको उसमा हजुर थेलोचीमा।
बाइबल थियोलोजी पढ्न।
अनि अहिले परिवारै साथ ऊ त गएको छ उसको। अब ऊ सायद उसको यो क्रिसमसमा आउने प्रोग्राम थियो, अब कस्तो हुन्छ प्रभुले। तर हामी दुईजनाको यति प्रभुले यस्तो सम्बन्ध हामीलाई गाँसिदिनु भयो। तर उसले मलाई चाहिँ त्यसरी हिर्काएको कुराहरू उहाँले धेरै उ गर्यो, धेरै रोयो, धेरै पश्चाताप गर्यो उहाँले। तर हामी चाहिँ एकले अर्कालाई क्षमा दिनुपर्ने पर्दो रहेछ। तर मैले पनि क्षमा दिएँ, प्रभुले उहाँलाई अहिले यस्तो राम्रो सम्बन्ध हामीलाई अनि जुटाउनु भएको छ।
अनि पास्टर ठेङ तामाङज्यू, उहाँले तपाईँलाई दाङमा हिर्काएको कति वर्ष पछाडि उहाँ प्रहरीसँग तपाईँको फेरि भेट भयो?
हजुर। तर धेरै वर्ष नि तपाईँको हामी हजुर 49 सालमा हामी त्यसरी 53 सालमा हामी त्यसरी दाङमा त्यसरी कुट्यौँ होइन हजुर।
जब तपाईँलाई उहाँले अँगालो हाल्नुभयो क्रिस्चियन भइसक्यो 53 सालमा, 2053 सालमा तपाईँलाई दाङमा पिटियो।
अनि परार साल भनेपछि धेरै धेरै सालको अन्तर भयो नि हामी त। परार साल त बल्ल भेटेको हामी
करिबन 25 वर्ष पछाडि,
25-25 वर्ष हो। मेरो धेरै साथीहरू त्यस्तै भइरहेछ।
25 वर्ष पछाडि तपाईँ नै हो भनेर उहाँले कसरी पहिचान गर्नुभयो?
उहाँले कसरी हो भने मेरो रूपलाई हेर्नु भएको रहेछ। तर म पहिल्यैदेखि नै मेरो यो शरीर यस्तै थियो, तर यो ज्याङ्गै थियो।
ज्याङ्गो
तर एउटा कुरो भन्नुपर्दाखेरि म पहिला चाहिँ एउटा टाइकन्डो खेल खेल्थेँ होइन।
को खेलाडी,
मेरो पहिला शरीर चाहिँ खालि यता मात्रै थियो, यता पेट ननिस्किने त्यस्तो थियो। म एकदमै उस थियो, ह्यान्डसमै भनौँ त्यही बेलाको समयको चाहिँ त्यही हो।
ह्यान्डसम ह्यान्डसम भनौँ न है।
मान्छेहरूले पनि भन्थ्यो मलाई हिरो पनि भन्थ्यो त्यतिखेर।
ए त्यतिखेर वा अहिले पनि हिरो हुनुहुन्छ नि त।
गीत म फेरि गीत गाउन फेरि नम्बर 1, जुनै पनि गीत पहिला अहिले मैले आजको खुसीको दिन रमाइलो दिन भन्ने गीत म आफूले बनाएको हाम्रो क्रिस्चियनहरूकोमा।
ए ल गाउनुहोस् त, सुनौ। सुनौ त।
अनि आज यो खुसीको दिन रमाइलो दिन, यो गीतहरू हामीले यहाँ क्रिस्चियन हामीले यो धादिङ जिल्लामा बनाएको,
ख्रिस्टी भजनमा छ यो गीत। कस्तो कस्तो अवस्थामा?
लेखबहादुर तामाङ र हामी दुईजनाले बनाएको यो गीत। अहिले लेखबहादुर तामाङ हाम्रै भाइ नै हो, अनि धादिङ जिल्लामै छ।
पुरै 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 गीत गाउनुहोस्, अरू पनि गाउनुहोस् त, यसको अन्तरा गाउनुहोस् त।
अहिले चाहिँ मलाई यो खै यो उस माथि मात्रै आउँछ, यति मात्रै आउँछ, हजुर कोरस मात्रै आउँछ।
ए कोरस मात्रै,
तर किनभने आफूले किन खोइ कसरी बिर्सेको त, म यो कसरी बिर्सेको, म अलिक छुर्काएर भन्छु।
आफ्नो गीत त आफै बिर्सिनु भयो त किन?
तर म कञ्चनपुर पुगेपछि मैले धेरै दुःख कष्ट गरेँ। तर म एउटा कुरो किन के भन्छु भनेदेखि अहिले हाम्रो हिजो पनि एउटा भक्तले यो कुराहरू गर्दै हुनुहुन्थ्यो, हामी कुन चाहिँ एजी, कुन चाहिँ के अरे एनसे, कुन चाहिँ आकाबे, कुन चाहिँ के, हामी एउटै परमेश्वरको सन्तान हो भनेर भन्नुभयो। त्यतिखेर मलाई धेरै हाम्रो साथीहरूले साह्रै नै उ गर्यो, किन हो खोइ थाहा भएन। म जमानामा अब यहाँ के अरे बाइबल स्कुल गरेँ, मलाई मेरो प्रमाणपत्र छ, सबै कुरो भएको। तर मलाई हिजो अघि बिहान मलाई त्यो पास्टर हामी यहाँ भेट्यौँ, हाम्रो पास्टरसँग मैले त्यो गरेको। मलाई के भन्यो भनेपछि उता हैदराबादमा चाहिँ मलाई पठाउने, 4 वर्षको चाहिँ कलेजमा पठाउने भनेर निर्णय गरिसक्नु, अनि त्यो गरिसक्नु भएको थियो। तर लास्टमा मलाई न मेरो ऊ नभएको कि न के भएको हो त्यो, म त्यसमा जानु पाएन मलाई। अनि त्यस्तो पनि भयो। अनि लास्टमा म त्यस्तै हुँदै हुँदै गयो। लास्टमा मैले एउटा कुरो मेरो छोरो जीवानी कहानी म एकदमै नराम्रो उसमा पनि पुगेको मान्छे हो कुलतमा।
कुलतमा कस्तो खालको कुलतमा फस्नुभयो?
कसरी भनेपछि अब म खालि त्यो रुपियाँ पैसाको लोभमा फस्ने भयो। लास्टमा चाहिँ आएर म ठेकदारी काम गऱ्यो, तर म रुखहरू काट्थेँ।
जङ्गली रुखहरू अथवा गाउँको रुखहरू, त्यस्तो रुख काट्ने मेरो लाइसेन्स पनि मसँग छ। त्यो काम गर्दै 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 लास्टमा मैले अरू कुरो केही पनि होइन, तर मैले व्यभिचार गरेको त छैन, तर चोरी गरेको पनि छैन, म रक्सी खानेमा पुग्यो भएर पनि, तर म कञ्चनपुर पुगेर, तर मेरो त्यो कुराहरू सोद्धाखेरि धेरै दुःख छ मलाई
क्रिस्चियन भएर पनि अहिले त्यो विगतलाई सम्झिँदाखेरि
अहिले। किन भनेपछि मलाई प्रभुले त्यतिखेर पनि मलाई प्रभुले धेरै कामहरू गरिरहनु भएको, लास्टमा म त्यो पैसाको त्यो लालचले गर्दा मैले त्यस्तो कुराहरू गरेँ। म कहाँ कतिसम्म भने 11 वर्षसम्म
वा 11 वर्षसम्म रक्सी खानुभयो
म धेरै त्यस्तो भयो। म साउदी गयो, हेर्नुहोस् साउदी गयो, म धेरै दुःख पाएँ।
क्रिस्चियन भएर पनि।
अनि त्यहाँ मैले 3.5 वर्षसम्म बस्यो। अनि त्यहाँबाट चाहिँ मैले अलिकति पैसा कमाएर ल्याएको थियो। त्यो पैसाबाट मैले होइन अलिकति म के चाहिँ व्यवहार गर्छु भनेर मैले उ गर्दै थियो। त्यो हरवाई दोकान के अरे राखेको थियो म, त्यसै गरेर बसिरहेको थिएँ। तर म प्रभुको काम पनि त्यही बेला चाहिँ अलिकति राम्रै तरिकाले सेवामा जाने, दशंश भेटिदिने म त्यस्तो थियो। अनि लास्टमा एकजना साथीले के भन्यो, पछि फेरि हाम्रो धादिङकै त्यही साथीले के भन्यो भने मलाई मलेसिया आयो भने दाइ तपाईँलाई चाहिँ 3000 4000 पाउँछ भन्नु थाल्यो। अनि त्यो के अरे 1 रुपियाँ बराबरको त्यो हिसाब गर्दाखेरि त 3-4 हजार भनेको त कम होइन। ल नि त भने मेरो बालु पसल सबै के अरे दोकाने सबै अर्कालाई बेचेर म मलेसिया गएँ। मलेसिया गएर म धेरै भन्नुपर्दा तपाईँको कुकुरलाई नभएको दुःख मलाई पाएँ मलेसियामा।
वा कति सालमा जानुभएको थियो?
म 57 सालमा गएको, हेर्नुहोस्
अनि के कस्तो खालको दुःख पाउनुभयो तपाईँले त्यहाँ
तपाईँको म त्यो कम्पनी के भयो भनेदेखि मलाई त्यतिकै जुटमा उ गरिदियो, कम्पनी राम्रो छ भनेर उ गरिदियो, लास्टमा चाहिँ कम्पनी अनि नराम्रो भइदियो। मैले तिन महिनामा म फेरि भाग्यो, इलिगल भयो। इलिगल भएर पनि मैले धेरै पैसाहरू कमाएँ कमाउँदा। अनि लास्टमा के भयो भनेदेखि मलाई ठ्याक्क त्यो के अरे सेक्युरिटीको चाहिँ एउटा ठुलो मान्छे बनाएँ, हाम्रो के अरे इङ्ल्यान्ड सेक्युरिटी भन्ने एउटा ऊ थियो। त्यसमा मैले एउटा बसलाई चिन्यो, त्यो बससँग मैले एकदमै राम्रो रेस्पेक्ट गऱ्यो, उहाँसँग कुरा गऱ्यो। अनि लास्टमा मलाई उहाँले के भन्यो, तिम्रो लागि म छु, तिमीलाई म कहीँ के गर्नु पाउँदैन दिँदैन भनेर मेरो पासपोर्ट सुद्धा तपाईँ उहाँले बनाउनु खोजिरहेको थियो। लास्टमा राति मलाई ठ्याक्क भोलि चाहिँ पासपोर्ट आउला भन्ने राति 2 बजी मलाई पक्रेर लग्यो। अनि मलाई सानै पुलिसले के अरे पक्रेको होइन, तर हामीलाई इमिग्रेसन भन्नेले पक्र्यो, इमिग्रेसन प्रहरीले।
इमिग्रेसनको प्रहरीले?
अनि त्यो पनि जोरबाटो भन्ने ठाउँबाट कतै टाढाबाट आएर हामीलाई त्यसरी छोप्यो। त्यसरी लग्यो, हामी 7 जनाले लिएर गयो। अनि मैले 9 महिना जेलमा बित्यो। 9 महिना मैले जेल बस्यो।
वा 9 महिना मलेसियाको जेलमा बस्नुभयो
9 महिना जेल कसरी बित्यो भनेपछि म तर काँक्रा पाकेर के अरे पकाएर दिन्थ्यो, लौका काँचो दिन्थ्यो, एउटा माछा पाएको पनि एकतर्फी पाकेको एकतर्फी काँचो दिन्थ्यो हामीलाई, हामीलाई।
तपाईँहरूलाई
अनि मैले त्यो के अरे मलेसियाको रोदन भन्ने तिनवटा लट्ठी पनि हानेर आएको हामी। त्यसरी समय त्यो उनीहरूले त्यो कारवाही गर्छ नि त,
भन्नाले कस्तो कारवाही? प्रहरीले तपाईँलाई पिट्छ,
प्रहरीले भन्दा पनि उनीहरूको सरकारको नाम के रहेछ भनेदेखि त्यो रोदन भनेको 3टा दिन्छ कि 3टा हान्नुपर्छ हामीलाई छरी, त्यो छरी पनि खाएर आएको।
छडी
अनि त्यसो गर्दै आएँ लास्टमा फेरि यहाँ आएर पनि मैले म के भयो भने अलिकति मलाई घमण्ड आयो। तर प्रभुले पनि के गर्दो रहेछ, मान्छेले पनि के गर्दो रहेछ, मेरो आफन्तले पनि के गर्दो रहेछ, म अब चाहिँ यो तरिकाले जानु पऱ्यो भने म ठेकदारी काममा गयो। ठेकदारी काममा गएर मैले निकै पैसाहरू पनि कमायो, त्यो पैसा कहाँ गयो थाहै छैन। तर एक रातमा मैले कमसेकम 25-30 हजार उडाउँथेँ एक रातमा।
एकै रातमा? वा
म मनाङ जान्थ्यो, मनाङमा पनि मलाई ठुलै मान्छेहरूसँग मैले एकदम रेलसे गर्नु पाउँथेँ। त्यो मनाङ भन्ने ठाउँमा गएर धेरै मानिसहरूसँग मैले चिनजान पनि भयो। त्यसरी गर्दै मैले पैसा कमाउने भन्ने पक्षमा त्यस्तो गर्दै गर्दै म लास्टमा म धेरै आफ्नो जीवनै जाला जस्तो भयो। तर मेरो सबभन्दा पछि फेरि मलाई डोराउने भनेको मेरो छोरी, आफूले जन्मेको छोरी। अहिले मेरो छोरीले के अरे बाइबल कलेज गरेर पनि घरमै छ।
अहिले अब फेरि
कसरी डराउनु भयो तपाईँलाई? त्यो लतबाट तपाईँलाई छुटकारा दिनलाई सहयोग पुर्याउनु भयो?
छुटकारा सुकै छुटकारा कसरी भयो भनेदेखि म मनाङमा थियो, ठ्याक्क भदौ महिनामा चाहिँ पूर्णे भदौ पूर्णे भन्ने उसमा हामी त त्यहाँ मन पुरा अब ठेकदार हो, अब के अरे लेबरहरूलाई पनि पुरा त्यहाँ च्याङ्रा काटेर कोही खसी काटेर त्यसो गरिदियो। हामी पनि त्यो केही मनोरञ्जन गर्ने भनेर यसरी के अरे ठेकदारहरू बसेर त्यहाँको हकिमहरू त्यो सबै उ गरेर हामी खाँदै थियो। उत्तिखेर मलाई फोन आयो, ठ्याक्क खाना खाने टाइममा रक्सीहरू पुरै रमहरू उ गरेर राखिरहेको बेला मेरो अङ्कल यहाँ पास्टर, मेरो पास्टर यहीँ छ तर अनि उहाँ दुईजनाले मेरो छोरी र उहाँ दुईजना मलाई फोन आयो, तिमी के गर्दैछौ भनेर भन्यो। म खाना खाँदैछु। अनि तिम्रो लागि हामी प्रार्थना गर्दैछ, तिमी किन यस्तो गरेको, तिमी त अब त जसो गऱ्यो भने घरमा आउनु पर्यो, तिमी र म मिलेर एउटा चर्च खोल्नु पर्यो भनेर मेरो अङ्कलले भन्यो। अनि छोरीले के भन्यो भने, बुवा अब तपाईँ जसो गरे घरमा आउनुहोस्, तपाईँलाई परमेश्वरले भन्नुभएको छ तपाईँ त्यो पैसाले काम लाग्दैन तपाईँको भनेर मेरो छोरीले त्यो भन्यो। अनि लास्टमा म आफ्नै छोरी त्यो भन्दाखेरि मलाई त्यो एकदमै रुनु मन लाग्यो। तर मैले त्यत्रो साथीहरूसँग छ, तपाईँको सिडिओहरू छ, त्यो सबैसँग छ, म त्यस्तो बिचमा खाना भात खाँदै थियो, खाने भनेर उ गरिरहेको थियो। त्यही बेला मैले एक चोक्रो मासु पनि खानु मन लागेन मलाई त्यो केही रक्सी पनि खानु मन लागेन, पानी शुद्ध खानु मन लागेन। किन? प्रभुले मलाई तिमी अब छुन्नुहुन्न, अबदेखि छुन्नुहुन्न भनेर मलाई प्रभुले त्यो भन्नुभएको रहेछ।
वा,
त्यही रातदेखि म चाहिँ रातभरि मैले सुतेन, अब म खालि घर जाने मात्रै मन लाग्ने के, घर जाने मात्रै मन लाग्ने। लास्टमा मैले त्यहाँको के अरे हाकिमलाई भने, मैले त्यो त्यहाँको त्यो के अरे बिजुलीको पावर हाउस मैले के अरे ठेक्का लिएको थियो, त्यो सिद्धिएर हामीले पुरा फेरि अर्को ठाउँमा मैले उ गर्न खोजेँ। तपाईँको यसरी सैतानले यसरी काम गर्दैछ, गर्ने काम गर्थ्यो क्या हामीलाई। ठ्याक्क त्यो पावर हाउस सिद्धियो अनि खुसियाले दियो, सबैलाई पुरा उ गर्यो। लास्टमा मलाई गोम्बा बनाउने भनेर 2 करोडको ठेक्का परेको थियो।
ठेक्का पऱ्यो।
अनि हुन्छ अब त अब ठिकै छ यो पनि बनाउने भनेर हामी त्यो उ गर्दै थियो। त्यो रातमा चाहिँ अचानक त्यसरी मलाई फोन आएपछि मैले त्यो रातदेखि म न खाना खान मन लाग्ने न सुत्न मन लाग्ने, एकदमै खालि छटपट के मन त ल भएन। मैले के भने भने त्यहाँ हाकिमलाई, ल सर म त किन हो, किन म घरमा मात्रै जानु मन लाग्यो, तपाईँलाई थाहा छ अस्तिदेखि म खाना खानु मन पनि छैन, केही पनि छैन, मलाई तातो पानी खानु बाहेक एक गिलास खानु बाहेक म केही पनि खानु मन लागेन भनेर मैले उ गर्दाखेरि ठिकै छ नि त, अब तपाईँको इच्छा त्यो भइदियो भने तपाईँ केही दिन तपाईँ घर जानुहोस्, यति पैसा लानुहोस् भनेर मलाई कमसेकम 4-5 लाख रुपियाँ पैसा पनि मलाई मेरो जेबमा हालिदियो। तर म आएँ। तर म त्यो पैसा मैले बेसीचारमा आइसकेपछि त्यो पैसा सित्तैमा आएको सित्तैमा गएको जस्तै मैले यतापट्टि हालेको त्यो 50,000 मात्रै मेरो जेबमा रह्यो, अरू कहाँ गयो, झोलै हरायो मेरो।
कति पैसा थियो तपाईँसँग त्यतिखेर
4.5 लाख जति थियो
त्यो झोलामा?
झोला
हरायो।
त्यो गयो। म त्यहाँबाट त छाम म त खुसी भएँ, ए यो त यो संसारी पैसा नै रहेछ, मलाई मन परेन, ठिक छ म भनेर मेरो सिधै घर गयो कञ्चनपुर सिधा।
कञ्चनपुर, मुस्ताङबाट कञ्चनपुर जानुभयो। कति सालको कुरा हो यो?
यो तपाईँको अझ 7 वर्ष भनेपछि 60-61 सालको कुरा त्यसो।
2060-61 सालको कुरा।
अनि पछि चाहिँ मैले अनि त्यहाँ आउनु जाने बित्तिकै राति बुधबार ठ्याक्क सङ्गतिमा पुग्यो म, बुधबार घरेलु सङ्गति चल्छ हाम्रो, त्यहाँ पुग्यो। अनि म त्यहाँ बस्ने मौका पाएँ। अनि फेरि शनिबारमा चाहिँ सङ्गति चाहिँ कहाँ गर्ने त भने मेरै कोठामा गरिरहेको छ, मैले मेरो घरमा भनेर भन्नुभयो अङ्कलले। म उत्तिखेरै त्यहाँ उहाँसँग गएर चर्च हेर्न गएको। अब यो जस्तो होइन, हाम्रो चर्च त ठुलो बन्छ अङ्कल, हेर्नु न तपाईँ, मैले यस्तै भन्थेँ। मेरो लागि प्रार्थना गर्ने मेरो छिमेकीदेखि लिएर मेरो आफन्तदेखि लिएर मेरो पास्टर अहिलेको पास्टरदेखि लिएर सबैले मलाई प्रार्थना गरिरहनु भएको छ। मेरो छोरीले 40 दिनसम्म उपवास बसेको, मेरो लागि।
बुवा सुध्रियोस्, फर्केर आओस् प्रभुमा भनेर।
त्यही हो। अनि त्यहाँबाट चाहिँ म अब सुध्रियो, प्रभुलाई मैले क्षमा माग्यो, प्रभु म यो समय यति भयो, यसरी गऱ्यो, प्रभु मलाई तपाईँले क्षमा दिनु भने मलाई प्रभुले क्षमा दियो। अहिले मैले निकै मलाई परिवर्तन छ होइन, अनुभव छ प्रभुले। म विगत दिनमा जे भयो पहिलाको बेला फेरि मलाई फर्किरहेछ प्रभुले। अनि प्रभुले मलाई के दिनुभएको छ भने प्रभुले आजै मलाई पहिलाकै के अरे 48 49 सालकै समय, 43 सालकै, 53 सालकै त्यही समय नै फेरि मलाई प्रभुले दोहोऱ्याएर फेरि मलाई प्रभुले यसरी काममा फेरि दोहोऱ्याउनु भएको छ।
त्यस पछाडि निरन्तर अहिले पास्टरी सेवामा हुनुहुन्छ।
हजुर, अहिले चाहिँ म
अहिले कतिजना छन् त्यहाँ चर्चमा सदस्यहरू?
चर्चमा हाम्रो ठुला साना गरेर त्यस्तै 260-65 जति हुन्छ।
चर्चको नाम के भन्नुभयो?
यीशु महाज्ञान चर्च मा छु।
यसुमा आज्ञा चर्च। तपाईँ त्यहाँको पास्टर हुनुहुन्छ।
पास्टर भन्नाले म एल्डर, पास्टर चाहिँ मेरो अङ्कल हुनुहुन्छ, यहीँ हुनुहुन्छ, शेरबहादुर तामाङ।
नाम के हो उहाँको? अनि क्रिस्चियन भइकन पनि तपाईँ कति वर्ष, 11 वर्षसम्म तपाईँ लतमा बस्नु,
हजुर, खोइ के हो के हो त्यस्तो हुँदो रहेछ।
मदिराको लतमा फस्नुभयो। तपाईँले के कुराले त्यसरी मदिरा सेवन गर्न मन लाग्थ्यो? प्रेरणा केले दिन्थ्यो?
अब प्रेरणा त्यही त नि, अब भन्नुपर्दा त्यो कुराहरू त्यो म भन्न पनि भन्दैन, चाहन्न, तर मेरो आफ्नै आबन्धले मलाई बिगारेको।
भन्न चाहनुहुन्न।
हेर्नुहोस्, आफ्नै आबन्धले कसरी बिगार्यो भनेपछि म अघि पनि भने नि, मेरो अब के अरे 2049 सालमै मेरो के अरे यहाँ 53 सालसम्मको चाहिँ उ गरेर 2 वर्ष मैले बाइबल स्कुल गरेर मेरो प्रमाणपत्र भएको मान्छे मलाई सेवामा उ गर्दाखेरि कुनै कुरामा मलाई सहभागी गर्नु दिँदैन उहाँले। मेरो मामाकै छोरा हो फेरि भन्नुपर्दा। लास्टमा त्यो हुँदै गएपछि त मलाई त अलिक चित्त दुख्दै गयो होइन। उही त हो, सैतानले त जहाँ मौका पाउला छोपाउला, त्यही त त्यो तरिकाले चाहिँ सैतानले त्यो काम गर्दै अनि लास्टमा म त्यस्तै उ गरेर मैले त्यही हो, म व्यभिचारीमा त्यस्तोमा त छैन, तर चोरीमा छैन,
जहाँ कमजोरी त्यहाँ छोप्ने हो। साथी अथवा साथी सङ्गीहरूको सङ्गतले गर्दा मदिरा सेवन थुप्रै गर्नुभयो जीवनमा 11 वर्षसम्म है।
त्यस्तो त्यही त्यसैले नै गर्यो। दादा भन्थ्यो,
जिउ ज्यान पनि त्यस्तै, तपाईँको जिउडाल पनि त्यस्तै।
22 बोतल खाएर पनि गाडी चलाएर हिँड्थ्यो
एकचोटिमा 22 बोतल एक दिनमा
नै। बिहान बिहान 9 बजीदेखि राति 12 बजीसम्म चाहिँ 22 बोतल खान्थ्यो रक्सी।
रक्सी। वा
त्यो पनि फेरि के अरे ऊ लोकल होइन, ऊ त्यो भए के नाम पनि अब त्यतिखेर त जिनेल के के भन्ने त्यस्तो रक्सीहरू पाउँथ्यो। मेरो आन्टीकै दोकान थियो चोकमा। अहिले मलाई त्यो हेर्दाखेरि मेरो साथीहरूले धेरैले मलाई बधाई दिइरहेको छ, यार रातै यो मान्छे सुधारेर यार ल।
कसरी बदलियो होइन?
तर मेरो जीवन हेरेर कति मानिसहरू चाहिँ अहिले फर्किरहेको छ प्रभु।
आमेन, आमेन।
तर मेरो भाइ अङ्कलको छोरा त्यस्तो, मैले त अब रक्सी मात्रै खाने हो, उसले त खुब नराम्रो चिज पनि खाने, त्यो मान्छे चाहिँ फर्केर अहिले हामी हाम्रै चर्चको डिकन भयो। तर मेरो मामा 24 घन्टा रक्सी खानुहुन्थ्यो, तर मेरो जीवन हेरेर फर्किनु भयो।
फर्किनु भयो।
अहिले एकदमै राम्रो सेवामा हिँड्नुहुन्छ, आउनुहुन्छ, गर्छ। धेरै साथीहरू फर्क्यो। यो ठुङ तामाङको जीवन हेर्दा हेर्नु त ऊ कसरी हिँड्छ, उसको परिवार कस्तो भयो, हाम्रो के भयो, यस्तो यस्तो कुराहरू आउँदो रहेछ। तर त्यो चाहिँ मैले गरेर होइन नि त, प्रभुले गर्नुभयो नि त मलाई, होइन।
पछि कति साल पछाडि तपाईँ निरन्तर भनौँ न पास्टरी सेवामा आउनुभयो, मुस्ताङबाट फर्केर कञ्चनपुरमा जब तपाईँको छोरीले बुवा फर्किनुहोस्, अब प्रभुको काम गर्नुपर्छ, पैसा छोड्नुहोस्, तपाईँको पैसा काम लाग्दैन भन्नुभयो नि, त्यस पछाडि कति समयपछि तपाईँ कति सालदेखि तपाईँ निरन्तर अहिलेसम्म सेवामा हुनुहुन्छ?
म 71 सालदेखि,
2071 सालदेखि अहिले।
हजुर, त्यहाँदेखि त पहिला त म त्यही हो संसारमै थियो
भित्र कतातिर त परमेश्वरको जन हो, मैले यस्तो गर्नुहुन्न
होइन। त्यो त त्यो फिल भइरहेको थियो मलाई, के गर्ने अब त्यो खोइ कताबाट हो के हो कसरी हो त्यो छोपेरहने कि।
थियो थियो
तर म फेरि किनभने म अलिकति के टाउको दुखे जस्तो अथवा के भयो भने प्रभु धन्यवाद
भनिहाल्ने फेरि।
होइन, हामीलाई परमेश्वरले त्यसरी छोप्दै उ गर्दै आएँ। लास्टमा त्यो हो मेरो छोरी मेरो अङ्कल उहाँहरूले गर्दा मलाई अहिले निरन्तर सेवकाई गर्न मौका पनि पाएको छ। तर मान्छेले चिन्ने मौका पनि पायो। तर मलाई अहिले चाहिँ मन्दिरी भएको मान्छेहरूले समेत बधाई दिन्छ, मेरो बिना मगर तामाङ मगर भन्ने के अरे खाने पानी मन्त्री मेरै बहिनी हो, हाम्रै गाउँकै बहिनी हो।
खानेपानी मन्त्री तपाईँको गाउँकै,
उसले मलाई बारम्बार बधाई दिन्छ,
के भनेर बताइदिनुहुन्छ तपाईँलाई?
मेरो दाइ एकदम सुधर्नुभयो, मेरो दाइ एकदमै अहिले चाहिँ सुध्रियो, क्रिस्चियनमा गयो, राम्रो भयो मेरो दाइ भन्यो।
सुध्रियो भनेर।
तर उसले थाहा थियो त म कस्तो खाले मान्छे हो भने। खाएपछि तपाईँको मेरो त्यो बजारै हल्ला उ गर्ने के हो के हो, शैतानले हो कि न के।
खाएपछि बजारै हल्लाउनु पर्ने।
अब म यसो हेर्नु, तपाईँ र म एकदम मिलाएर खाइरहेछ, अनि केही दिन ऊ भइदियो भने के अलिकति छिटिक्क के कोदाइबाट मलाई के कुरा आयो भने चुप, ठाडासम्म चुप भन्नुपर्छ। खो के भयो?
शरीरमा त्यस्तै बल होइन।
त्यो बेलाको शैतानी तत्त्व, शैतानी के अरे कार्यहरू,
अहिले कस्तो लाग्छ तपाईँलाई त्यो विगत दिनहरू देखेर सम्झिँदा?
आमा त्यो मलाई त्यो कुराहरू सोद्धाखेरि त अहिले मलाई जिरिङ जिरिङ हुन्छ, किन म त्यो भयो।
एउटै शब्दमा भन्नुपर्दाखेरि अन्तत तपाईँ के कारणले तपाईँ परिवर्तन हुनुभयो र अहिले नर्मल लाइफमा आउनुभयो?
म अब त म कसरी परिवर्तन भयो भनेदेखि म परिवर्तन भएन भने मेरो परिवारै परिवर्तन हुँदैन। मैले कसरी पश्चाताप गरेँ भने म बाउ हो, म घरको चाहिँ मूल्य मान्छे हो नि त, होइन? बाउ नै के अरे त्यो बिग्रिएपछि मेरो छोराछोरी के होला? मैले त्यस्तो अनुभव गरेर अहिले मेरो छोराछोरी यति राम्रो छ, मेरो परिवार यति राम्रो छ। मेरो क्षेत्रमा अहिले भन्नुपर्दाखेरि के अरे सबभन्दा पारिवारिक सङ्गति राख्ने ठाउँ कहीँ पनि छैन, मेरो घर मात्रै छ। मैले 2 वर्ष भयो मैले लगातार चलाउँदै आउँछु। तर आज मेरो कञ्च छोरीले सञ्चालन गर्यो भने के अरे माइलाले चाहिँ वचन दिनैपर्छ, अनि छोरीले सञ्चालन के अरे बुहारीले अर्कोले उ गर्यो भने भोलि चाहिँ अर्को बुहारीले चाहिँ वचन दिनुपर्छ। मैले यसरी उनीहरूलाई पुरा एकदम क्रम स्था।
अहिले तपाईँको पछिल्लो लाइफ परिवर्तित जुन जीवन देखेर तपाईँको छोरी के भन्नुहुन्छ?
अरे मेरो छोरी त उफ्रेर नाचेर अहिले त मेरो छोरी त के अरे उस ठेगानमै छैन भनौँ न उसको त बाबा ऊ अघि पनि हिजो बेलुका पनि मलाई फोन गरिरहन्छ, ड्याडी तपाईँ खाना खानुभयो, सुत्नुभयो, त्यो यस्तो कुराहरू मेरो छोरीले हर हमेसा गरिरहन्छ। किन? मेरो बुवा सुधर्यो, मेरो बुवा यस्तो गर्यो।
कतिपय व्यक्तिहरू अहिले पनि हाम्रो समुदायमा छन्, रक्सीको त्यो तलतलमा फसेर, लतमा फसेर उनीहरू त्यो जीवनबाट उम्किन सकेका छैनन् नि।
छ
तपाईँ जस्तै तपाईँको विगत लाइफ थियो त्यस्तै उनीहरूको लागि सम्भव छ
छैन, म त्यो हो, मलाई सम्भव छ। म के भन्छु भनेदेखि उनीहरूसँग म एकदम कमसेकम उसँग म 1 घन्टासम्म आधा घन्टासम्म उसँग बिताउनु पऱ्यो। तर मलाई फुर्सद छैन, किनकि आजभोलि चाहिँ फुर्सदै छैन। तर म फुर्सद मागे मागे भए पनि प्रभुलाई मागेर म त्यो व्यक्तिसँग भेट्न जान्छु।
रक्सी सेवन गर्ने व्यक्तिसँग?
त्यो व्यक्तिसँग म भेट्न जान्छु, साथी मलाई हेरिदिनुहोस्। तर उनीहरू म देखेँ कि उनीहरू आँखाबाट आँसु आउँछ फेरि। तर कति साथीहरू परिवर्तन भएको छ। तर म अझै हाम्रो चर्चलाई चाहिँ भन्ने नै सबैले परिवर्तन चर्च भन्नुपर्छ है तपाईँको त भन्नेसम्म पुगेको हो। तर हुँदा हाम्रो परिवर्तनै छ।
अनि मुस्ताङमा तपाईँ त्यतिखेर ठेक्केदार ठेक्काको काम गर्दाखेरि, ठेक्कापट्टाको काम गर्दाखेरि तपाईँका साथी सङ्गीहरूले जसरी तपाईँलाई हेर्थे नि, बजारै थर्काउनुहुन्थ्यो तपाईँले मुस्ताङमा, दिपक मन्नाङ्गे तपाईँको साथी, अहिले उहाँहरूले के भन्नुहुन्छ तपाईँको परिवर्तित यो जीवन, पछिल्लो जीवन देखेर?
हजुर साथी दिपक मनाङ्गीले मलाई 3-4 चोटि बधाई दिइसक्यो। उहाँले पनि, साथी तपाईँ परिवर्तन हुनुभएको छ, तपाईँको खाइमा परिवर्तन, तपाईँ क्रिस्चियनमा गएर होइन कि तपाईँको परिवर्तन खाएको बेला तपाईँ उस्तो थियो, अब परिवर्तन भएको छ, धन्यवाद तपाईँलाई भन्थ्यो। तर उसले धन्यवाद शब्द आयो भने के हाम्रो परमेश्वरलाई धन्यवाद त हो नि, हो कि न? तर हामीसँग त्यतिखेर खानालाई बस्नलाई पैसाको मतलब केही पनि थिएन। मैले त्यहाँको साथीहरूलाई कति मेरो अहिले त्यो हजार साथीहरू छ, कतिपय साथीहरू के भन्छ प्रोग्रामै राखेर खानेकुरा राख्ने भनेपछि कम हो, त्यस्तो समय भएको। तर
दिपक मनाङ्गेसँग तपाईँ कति वर्षसम्म सङ्गत गर्नुभयो?
मेरो त्यो त्यही त एक वर्ष हामी मनाङमा हुँदा, एक वर्ष पनि होइन, भदौमा गएको हामी, ए सरी चैतमा गएको म भदौमा फर्केर आएँ। भदौमा चाहिँ म ठ्याक्क त्यही हो, प्रभुले मलाई घरै के अरे फर्किएँ।
फेरि फर्केर त्यही भट्टीमा जानुभएको छ?
अब चाहिँ मैले
होइन, मैले भन्न खोजेको तपाईँको परिवर्तित तपाईँको जीवनमा परिवर्तन आइसके पछाडि
मैले गएँ, तर मेरो त आफ्नै अङ्कल आन्टीको दोकान हो नि त। अहिले मेरो अङ्कल आन्टीले पनि त्यो सबै परिवर्तन भयो छैन।
वा उहाँहरू पनि येशू ख्रीष्टमा आउनुभयो,
अहिले त रक्सी पनि छैन, के उनीहरू सबै हामी प्रभुमा।
सबै प्रभुमा आउनुभयो वा तपाईँको परिवर्तित जीवन देखेर कि के
मेरै परिवर्तनले नै हो, मैले गरेर भनौँ न, मैले भन्दा प्रभुले गरेर, प्रभुले गर्नुभयो।
तपाईँ एउटा माध्यम बन्नुभयो?
हजुर, म मध्यम भयो। तर मैले त्यत्रो खाएको के अरे त्यो होटल, मैले त्यसरी खाएर सिद्ध उ गर्ने ठाउँ, तर परिवर्तन, तर मेरो भाइहरू पनि सबै परिवर्तन भएर अहिले हामी एउटै ठाउँमा प्रभुको काम गर्दैछ। त्यसैसम्म प्रभुले डोराउनु।
तपाईँले 53 सालमा दाङमा प्रचार गर्ने क्रममा तपाईँलाई प्रहरीले त्यहाँ जुत्ताको बुटले हिर्कायो होइन?
हजुर हजुर।
कति वर्षपछि उहाँलाई तपाईँले भेट्नुभयो पछि?
त्यस्तै मलाई उहाँले 53 सालमा मलाई त्यसरी हिर्कायो। लमसम हामी दुईजनाको भेटघाट भनेको 25 वर्षपछि हामी दुईजना भेट्यौँ। मेरो धेरै साथीहरू कोही 23 सालमा भेटेको साथीहरू पनि छ, मसँगै कलेज बाइबल स्कुल पढेको साथीहरू। पिटर थापा भन्ने एकजना साथी छ, उहाँ धेरै दुर्घटना भएर उहाँ पनि एक्सिडेन्टमा पारेर धेरै गवाई एकदमै ऊ भइरहेछ। उहाँ मरिसकेको मान्छे, उहाँ बाँचिसक्नु भएको छ। ओम भन्ने एउटा साथी छ, उहाँ पनि त्यस्तै भएको। हामीहरू सँगसँगै कलेज भएको गरे साथीहरू धेरै दुःख पाएकोहरू छ, तर प्रभुले हामीलाई बचाइराख्नु भएको छ। तर त्यस्तै समझ म त थिएन, तर म कुलतमा फस्यो। मेरो पिटर साथीको त्यो कहानीहरू, पिटर साथीको त्यो उहरू हेऱ्यो भने संसारका मान्छेहरू सब रुन्छ, पुलिस थानाको मान्छेहरू रुन्छ। उहाँको मासु हड्डी भनेको पिस पिस गरेर टिपेको थियो। त्यो साथी अहिले हाम्रै सामुने प्रभुले बचाइराख्नु भएको छ। हर ठाउँमा उहाँको प्रचार भइरहेको छ। अनि प्रभुले त्यसरी नै बचाउनु भएको।
अन्तमा तपाईँ के सन्देश दिन चाहनुहुन्छ जुन लतबाट तपाईँ अहिले छुटकारा पाउनु भएको छ?
म
यो कुरा सबैका लागि सम्भव छ?
अब यसो मेरो सोचाइमा चाहिँ जब ऊ क्रिस्चियन नभए भने एउटा कुरो यो कुलतमा चाहिँ हामी फर्किनै पर्छ, फर्किनै पर्छ।
कुलतबाट फर्किनु पर्यो।
तर मैले एउटा अभियान पनि चलाएको थियो हाम्रै उतातिर, तर यो रक्सी सेवन चाहिँ यो कुलत हो, योलाई चाहिँ हामी फर्काउनै पर्छ भनेर मैले नगरमा समेत यस्तो कुराहरू गरेको हुँ। तर म के भन्न चाहन्छु भनेदेखि हाम्रो जति पनि हाम्रो दाजुभाइहरू छ, प्रायः जसो मैले यसो हेर्दाखेरि दिदीबहिनीहरू पनि देख्यो मेरो आँखाबाट। अब त
ए, त्यो लतमा फसेको।
कुलतमा फसेको कतिपय दिदीबहिनी के रहेछ भनेदेखि पानीको साटो बियर खाँदो रहेछ। यस्तो दिदीबहिनी मैले भेट्यो। एकजना दिदी बहिनी यो 3-4 महिना अगाडि कुरो हो, म हाम्रो सेमिनार थियो धनगढीमा, मलाई बोलाउनु भयो, हामी 3-4 जना हामी त्यहाँ गएको थिएँ। अनि मलाई फोन आयो एकजना साथीले, म फोन गर्न बाहिर निस्क्यो। बाहिर निस्केको यसै के अरे हामी प्रोग्राम गरेको घरको अलिकति उसमा चाहिँ होटल थियो, त्यो होटलमा मैले चिनेको एउटा बहिनी चाहिँ पुरा फुट्टो भएको छ। तर उसले मलाई चिन्यो, दाई नमस्कार भन्यो। मैले भने नमस्कार बहिनी भने। म उसको छेउमा गएँ। छेउमा गएपछि मलाई यसो अँगालो हाल्यो उसले। तर मैले फेरि त्यो उसलाई हतनपत्त उसले उ गरेर मैले त्यहीँ तिमी यहाँ बस, यसो नगर, छोरी मान्छे भएर यसो गर्ने होइन भनेर मैले यस्तो यस्तो गर्दै। तर मैले के भने भने म प्रभुको जन भएर मात्रै होइन, म प्रभुको जन त म त भयो, तर प्रभुलाई मलाई पाइसक्यो, मैले प्रभुलाई पाइसक्यो। तर हामी परमेश्वरलाई नभए पनि हाम्रो कतिपय दाजुभाइहरू दिदीबहिनीहरू धेरै कुलतमा फसिरहेछ। त्यो कुलतबाट चाहिँ फर्किनै पर्छ। तर त्यो कुलतमा फर्केपछि हामीले कुन चाहिँ मुक्तिदाता, मुक्ति पाउने कुन ठाउँ, के ठाउँ, कहाँ पाउँछ भन्ने कुरा चाहिँ हामीले खोज्दै हिँड्नुपर्छ। यो मुक्ति पाउने ठाउँ चाहिँ काहीँ पनि पाउँदैन। हाम्रो येशू ख्रीष्ट बाहेक, हाम्रो मुक्तिदाता चाहिँ परमेश्वर बाहेक काहीँ पनि पाउँदैन। यो कुलतलाई सङ्घातमा हरेक के नराम्रो चिजहरूमा, नराम्रो अनि कुलतमा धेरै कुराहरूमा फसेको व्यक्तिहरूलाई पनि उहाँले प्रेम गर्नुहुन्छ।
अनि त्यही भएर म के भन्न चाहन्छु भनेदेखि जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीले यो मेरो कुरा, मेरो शब्दबाट, मेरो जीवनका गवाईबाट के कुराहरू सुन्नुभयो भने म के भन्न चाहन्छु भनेदेखि म धेरै कुलतमा फसेको व्यक्ति हो, तर म कुलतबाट पनि मलाई अहिले एकदमै स्वतन्त्र तरिकाले मेरो परमेश्वरले मलाई डोराएर अहिले उहाँको स्थानमा राख्नु भएको छ। म के भन्न चाहन्छु भने हाम्रो दाजुभाइहरूले के सोचिदिनु पर्यो भने चाहिँ म यो कुलत मात्रै होइन कि म मुक्ति पनि खोज्छु भन्ने चाहिँ भावना उसमा जाग्नु पर्यो। तर मुक्ति कहाँबाट पाउने? मान्छेबाट होइन, व्यक्तिबाट होइन, कुनै पनि देवी देवताबाट होइन। हामीले मुक्ति पाउने हो भने एउटै छ, हाम्रो प्रभु यीशु ख्रीष्टबाट मुक्ति पाउने छ। म त्यो भन्न चाहन्छु।
जुन कुरा तपाईँले पाउनुभयो।
हजुर,
अन्तमा तपाईँको ठेगाना बताइदिनुहोस् न,
मेरो पहिला जन्मस्थान चाहिँ उता धादिङ जिल्ला हो। धादिङ जिल्ला झार्लाङ गाविस वार्ड नम्बर 2। अहिले म हल चाहिँ मेरो चाहिँ उता महाकाली कञ्चनपुर पूर्णवास नगरपाली वार्ड नम्बर 2 मै पर्छ। फेरि मेरो आइबिआरी बच्चर भन्छ, त्यसैमा म अहिले सेवकाई गर्दैछु।
नाम।
नाम मेरो ठुङ तामाङ। मेरो बुवा आमाले राखेको नाम। कतिपय साथीहरूले मेरो नाम फेर्नु भन्दै थियो, म फेर्नु नसकेर मैले मेरो नाम चाहिँ त्यही ठुङ तामाङ नै राखेको मैले। धेरै साथीहरूले मलाई मेरो नामबाट पनि एकदमै गिजाउँथ्यो, तर म कहिले पनि नाम फेर्न सकिनँ मैले। तर प्रभुले मलाई जे दिनुभयो त्यही नाम मैले राखेँ, अनि त्यो नामै छ मेरो। कुमार भाइलाई पनि धेरै धन्यवाद। म जस्तो यसरी एकदमै म यसो हेर्दाखेरि म निकम्बै छु। प्रभुलाई म धेरै धन्यवाद। मेरो भाइ कुमारलाई पनि मलाई यसरी बोल्न पाएँ। यसरी म हाम्रो जीवन गावाईबाट धेरै साथीहरू केही यसो बुझिदिनु होला। म पनि एकदमै मेरो बुवा आमाको एक्लो छोरा हो। म एक्लो छोरा चाहिँ मातेर हिँड्छ भनेको त्यही रहेछ। म पनि केही दिनसम्म म धेरै मातेर पनि हिँड्यो। अब चाहिँ म त्यसरी होइन, म एकदमै मलाई एकदम शान्ति पाएको छ। मेरो परिवारमा एकदम जागृति आएको छ। मलाई धेरै कुरामा मलाई शान्ति पाएको छ, आशिष पनि पाएको छ। म अहिले एकदमै पास्टरी सेवकाई गरेर म गर्न पाएको छ। धन्यवाद।